आज नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता यो सबै माथि आक्रमण भइरहेको छ। त कैयौँले प्रश्न गर्छन्, होइन यो त आफ्ना गल्तीको ढाकछोप गर्न यो खालको घुसपैठ भयो भन्ने, यो त के हो भने आफ्ना कमी कमजोरीलाई लुकाउने प्रयत्न हो कि भनेर प्रश्न पनि गर्छन्। त तपाईँ हामीले भाद्र 23लाई हेऱ्यौँ भने त्यतिखेर के उहाँहरूको विद्यार्थीहरू अथवा युवाहरूको आन्दोलनको मुद्दा के थियो? त्यो मुद्दाहरू तिनवटा जस्तो लाग्छ। एउटा भ्रष्टाचार न्यूनीकरण, दोस्रो सुशासन, तेस्रो सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई हटाउनुपर्छ। माइती मण्डेला अथवा त्यहाँबाट एभरेस्ट होटलसम्म त्यसको गन्तव्य थियो। त अब तपाईँ हामीले हेर्नुपर्ने, गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने, छानबिन गर्नुपर्ने कहाँनिर हो भन्दा स्कुलका कलिला विद्यार्थीहरू नानीहरूलाई अगाडि त्यो संसद भवन अगाडि युनिफर्ममा कसले पठायो, कसरी गए, कसले परिचालन गर्यो, कसले प्रेरित गर्यो, त्यसको पछाडिको उद्देश्य के थियो, त्यसलाई हेर्न जरुरी छ। त त्यसपछि 81 तपाईँ हामीले हेऱ्यौँ भने, अहिले पनि ती भिजुअलहरू हेऱ्यौँ भने संसद भवनको पर्खालहरूमाथि आक्रमण भएको छ, भित्र घुसपैठ भएको छ, त्यसपछि सुरुवात भएको छ। त यो दुःखद घटनाहरू कलिला विद्यार्थीहरू, युवाहरू त्यहाँ शहादत प्राप्त गरेका छन्। त्यो प्रति कुनै पनि संवेदना भएको, विवेक भएको मान्छेले त्यो दुःखद घटनाप्रति संवेदनशील हुन्छ, दुःख मनाउँछ, उसका भावनाहरूमा परेको चोटलाई महसुस गर्छ त्यो परिवारप्रति। तर अब त्यो घटना जे घट्यो त्यसको सम्पूर्ण दोष एमाले पार्टी, त्यसको नेतृत्व हो भन्ने जसरी भाष्य खडा गरिएको छ, नेपालका इतिहास हुन् या विश्वका हरेक इतिहास, राज्य पक्षले कहिल्यै पनि आन्दोलन र त्यो जब विध्वंसतिर जान्छ भने त्यसको रक्षा गर्न उभिन्छ। तर अहिलेको परिस्थिति हामीले देख्दा त्यो पनि भएको देखिन्न। 23 किन घटाइयो, 24 घटाउनु? त सार्वजनिक सम्पत्तिहरू, नेपाल प्रहरीका भवनहरू, नेपाल प्रहरीमाथि, सुरक्षा निकायमाथि, राजनीतिक व्यक्तित्व र तिनका नेताहरूका घरमाथि, पार्टीका सम्पत्तिमाथि आक्रमण भएको छ, आगजनी भएको छ, लुटपाट भएको छ। त यी चिजहरूलाई अझै गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने जरुरी छ। त्यो गर्ने व्यक्तिहरू नै नयाँको नाममा अहिले जनताका बिचमा आएका छन्। के तिनले विकास गर्न सक्छन्? के तिनले नेपालको राष्ट्रियता, सार्वभौमिकताको रक्षा गर्न सक्छन्? तिनले जसले ध्वंस गर्छ त्यसले निर्माण गर्न सक्छ कि सक्दैन? यी प्रश्नहरू हरेकको दिमागमा छ। के हो त नयाँ भन्ने? अब नयाँ अहिले हरेकको दिमागमा नयाँ मात्र छ, अब पुरानोको आवश्यकता छैन। मैले प्रश्न गर्न चाहन्छु नयाँ भन्नेहरूलाई, पुरानो बिना नयाँ हुन्छ कि हुँदैन? त्यसो हो भने हाम्रा बुवा आमाहरूलाई हामीले कहाँ राख्छौँ? यो देशमा बस्ने अधिकार छ कि छैन? घरमा बस्ने अधिकार छ कि छैन तिनलाई? त यतिखेर यो सबैको दिमागमा त्यो छ। कहिले पनि कुनै पनि जेनेरेसन के हुन्छ, 3 in 1 मै हुन्छ, युवा, प्रौढ र वृद्ध। त्यसको संयोजन नभइकन कुनै पनि समाज चल्दैन, कुनै पनि मुलुक चल्दैन, राजनीति चल्दैन। त हरेकले अहिले गम्भीर बन्न जरुरी छ।